नमस्कार, आज हामी कालीकेटा 2 को रिलिजको तयारीमा छौँ।
सँगै No, I think live
केही प्राविधिक कारणले एकछिन ढिलो हुन गइरहेको छ।
त्यो पल आउनुपर्ने हो, हामीले लेट गरिरहेको छौँ I think ऊ आफ्नो इन्स्टाबाट लाइभ आइरहेको होला ऊ है।
4:15मा गीत रिलिज हुँदैछ। The divine म्युजिक को युट्युब च्यानलबाट चाहिँ यो रिलिज हुँदैछ। यो गीत धेरै पहिला मेरै शब्द सङ्गीतमा एउटा काले केटा मलाई हेरेर हैरान बनाउँछ त्यो काले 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 केटाले भन्ने गीत तपाईँहरूले खुब रुचाइदिनु भएको थियो।
निश्चित होइन। यता।
मेरै श्रीमतीज्यू यहाँ हुनुहुन्छ, उहाँको स्वरमा चाहिँ थियो त्यो गीत र अहिले त्यसकै यो कालीकेटा 2 भनेर हामीले त्यसकै काम गरिरहेका छौँ।
नमस्कार।
र अहिले चाहिँ गीतकार हुनुहुन्छ ध्रुवप्रसाद अमगाई दाई हुनुहुन्छ, मेरो आदरणीय दाई। त्यसपछि यसमा दुर्गा खरेलको स्वर, मेरो आफ्नो शब्द, मेरो आफ्नो सङ्गीत र म्युजिक एरेन्जमेन्ट रहेको छ। अब यो गीतमा
कमेन्ट पढ्न यहाँ जानुपर्छ नि त म फेरि।
एकदमै मेहनत गरेर यसको मिक्सिङ साजन शाह भाइले यति राम्रो मिक्सिङ गर्नुभएको छ कि मैले यो फाइनली गीत सुनिसकेपछि चाहिँ मैले भाइलाई बधाई दिएको थिएँ, साँच्चै राम्रो गर्न सक्छौ भाइ भनेर धन्यवाद पनि दिएको थिएँ।
केही समयमा हाम्रो काले केटा 2 रिलिज हुन गइरहेको छ र 4:15 मिनटमा यसको रिलिज कार्यक्रम छ हाम्रो टिमबाट र अवश्य पनि सबैजना लाइभ हेर्दै हुनुहुन्छ र सबैलाई गर्न चाहन्छु
र हामी अहिले लाइभमा छौँ, म पनि लाइभमा छु, यता दुर्गा लाइभमा, उतातिर पूजा बहिनी लाइभमा हुनुहुन्छ, आकाश श्रेष्ठ भाइ लाइभमा हुनुहुन्छ, पल भाइ लाइभमा हुनुहुन्छ। हामीलाई विश्वास छ कि तपाईँहरूले यो गीतलाई निकै रुचाइदिनुहुन्छ।
काले केटा 2 रिलिज छ र यसको प्रतिक्रिया दिनु होला र रेस्पोन्स, राम्रो फिडब्याक दिनु होला, के कस्तो छ।
यो गीतको केही लाइनहरू मलाई अति नै मन छुन्छ। म हिँड्दाखेरि हिँड्छ, बसे ऊ रोकिन्छ, त्यो मान्छे पनि कस्तो मेरै छाया जस्तो, न कहिले ऊ रिसाउँछ सधैँ मुस्कुराउँछ, त्यो मान्छे पनि कस्तो मेरै माया जस्तो।
अब हामीले सकेसम्म अब आफ्नो टिमबाट चाहिँ राम्रो गर्ने प्रयास गरेका छौँ र अब 4:15 बजेमा 4:15 बजेपछि तपाईँहरूले देख्नुहुनेछ र कसरी यसलाई माया तपाईँहरूको र आशा छ सकेसम्म धेरै धेरै सपोर्ट गर्नुहोला र माया दिनुहोला, साथ दिनुहोला।
पूजा बहिनीको लागि दुईजना नायकको तछाड मछाड अथवा दुईजनाले कसको बढी प्रेम छ पूजा बहिनीप्रति भनेर देखाउने कोसिस गर्नुभएको छ यो गीतमा। विधान कार्कीजीले पनि निकै नै राम्रो भिडियो चाहिँ बनाउनु भएको छ। यसमा उहाँको निर्देशनमा राम्रो बनेको छ।
त्यही नै हो, हामीलाई चाहिने भनेको चाहिँ त्यही त हो नि, होइन?
सुरेन्द्र बसेलजीको कोरियोग्राफी एकदम राम्रो छ।
जस्ट हामीलाई तपाईँहरूको माया र साथ जरुरी छ, त्यही नै हो।
पूजा बहिनी, पल भाइ र आकाश श्रेष्ठ भाइले आफूलाई धेरै पहिलादेखि प्रुभ गरिसक्नु भएको छ।
र I think अब
त्यो हिसाबले उहाँहरूको काम मैले राम्रो भएको छ भनिरहनै पर्दैन, अब अभियसली त्यो राम्रो भएको छ होइन।
हामी भन्नुलाई नै खास आज लाइभ आउनुको रिजन पनि
र
म त्यहाँबाट देख्दैन के
अर्को कुरा पनि के भन्न चाहन्छु भने हामीले अस्ति भर्खर नबोली नबोली गीत रिलिज गरेको थियौँ र त्यो गीतलाई
ए हजुर, म लाइभमा छु, लाइभ।
म नजिक त
तपाईँहरूले साँच्चै नै आफ्नो हृदयको गीत बनाउनु भयो र त्यो चलिरहेको
के
म नजिक
प्याटर्नभन्दा अलिकति फरक थियो। अब यो त्योभन्दा अझै अर्को प्याटर्नमा गीत छ, किनकि रेगुलर आइरहेको गीतहरूभन्दा केही फरक गर्ने कोसिस गरेका छौँ।
सुन्नु
तपाईँहरूको साथ सल्लाह सुझावले अझै हामीले यसलाई राम्रो गर्न सक्छौँ, हामीलाई त्यो आशा छ। ल अब हाम्रो गायिकाज्यूको पनि केही दुई शब्द।
दिदी कति बेला आउँछ निशा नेपाली 7739? अब चार्ज बस्न लागेको छ
जाओस् धेरै टाइमपछि मेरो यो सिङ्गल ट्र्याक आएको छ।
स्कुल छैन।
पहिला जसरी काले केटा पार्ट 1लाई मन पराइदिनु भएको छ, त्यसरी नै यो मेरो गीतलाई पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
म त्यही त love you both, thank so much, love you too. Akriti Chhetri, love you from thank you.
र Puja शर्माज्यू हुनुहुन्छ, त्यसै गरी आकाश श्रेष्ठज्यू हुनुहुन्छ, पल शाहज्यू हुनुहुन्छ, सबैजना विधानजी, सबैजनाको हाम्रो टिमवर्क छ होइन,
ल विकास, विश्वास थापाजी हुनुहुन्छ, thank you so much आयो।
आकाश
माधवजी हुनुहुन्छ, सबैजनाले धेरै मेहनत गर्नुभएको छ। अनि यो गीत पक्कै पनि मनपर्छ भन्ने मलाई आशा हामी सबैजनाले राखेको छौँ। अलिकति फरक ट्रेन्डको छ, अनि त्यो भएको कारणले गर्दा पनि मैले एकदमै आशा राखेको छु, त्यही भन्न चाहन्छु।
हजुर, यो गीतको बारेमा भन्नुपर्दा हाम्रो आकाश हुनुहुन्छ, पल शाहजी हुनुहुन्छ र दर्शक पल यसको डाइरेक्टर हुनुहुन्छ विधान कार्की हुनुहुन्छ र हाम्रो क्यामेराम्यान हुनुहुन्छ।
अब हामीले यो गीत नेपालमा पहिलोचोटि पार्टी बसलाई प्रयोग गरेर खिचेका छौँ, जो एउटा बसभित्र नै पार्टी गर्न मिल्ने राम्रो किसिमको बस छ।
अवश्य हाम्रो गीतको कम्पोज र लिरिक्स पल थापा र यसको सिङ्गर हुनुहुन्छ हाम्रो र
र नगरकोटको दुईवटा राम्रो रिसोर्टमा खिचेका छौँ, एउटा मिस्टिक माउन्टेन र अर्को क्लब हिमालयमा खिचेका छौँ। र बिजुली बजारको आर्क ब्रिज साँच्चै सुन्दर देखिएको छ, नेपालै होइन जस्तो लाग्छ। नेपालमा पनि राम्रो राम्रो ठाउँहरू छन्, ती चिज सकेसम्म राम्रो गर्ने कोसिस भएको छ सबैबाट नै।
सबैबाट नै।
आश र हामीलाई विश्वास छ तपाईँहरूले यो दसैँमा तपाईँहरूले रुचाउने र तपाईँहरूलाई मनपर्ने यो गीत बन्ने छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
फिल्ममा गाना राख्दाखेरि कहिले गइरहेको हुन्छ नि, त्यो गीतको चाहिँ त्यो चाहिँ बनाउनु पर्ने
र 4:15मा भिडियो युट्युबमा आउँछ।
अब
म लिङ्क चाहिँ यहाँ तल हजुरहरूलाई एउटा लिङ्क छोड्न चाहन्छु।
त्यही भएर
म खास यति लाइभमा त्यति आउँदिनँ, म त्यो भयो त्यो हिसाबले लाइभको मा बोल्दाखेरि अथवा कसरी सेयर गर्दाखेरि चाहिँ मेरो केही चिजहरू मिस्टेक भइरहेको हुनसक्छ, त्यसको लागि म क्षमा माग्न चाहन्छु अहिलेदेखि नै।
वेबसाइटमै सुनिनु भिडियो पनि अब त्यसरी नै तर
अवश्य
नत्र म तपाईँहरूलाई यहाँ त्यो चाहिँ
कलाकार अवश्य पनि देश विदेशमा पनि अनलाइन र नेपाली चलचित्र
जस्तै अब मैले कमेन्टहरू हेरिरहेको छु, अब मलाई यहाँ यति धेरै लाइक र कमेन्ट गर्नुभएको छ होइन।
चित्रलाई प्रयास गरेका छौँ।
गणेश उप्रेती
आज हाम्रो
पालपाली भन्नेले
र
पलजी आउनुहुन्छ
पनि हेरिरहनु भएको छ, नमस्कार भन्नुभएको छ गणेश उप्रेतीज्यूले, नमस्कार।
सुटिङ बेलामा व्यस्त हुनुहुन्छ, के के
सुरज मामा हुनुहुन्छ, मेरो काठमाडौँमा मेरो स्ट्रगलमा एकदम नजिकबाट साथ र हात दिने मेरो मामा सुरज तिवारी मामा हुनुहुन्छ, मामा धन्यवाद भन्न चाहन्छु।
के अरे पूजा शर्मा हुनुहुन्छ।
धर्म पोखरेलजी हुनुहुन्छ, धन्यवाद दिन चाहन्छु।
नमस्कार।
दिनेश बाबु भण्डारी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनिल शाहजी, मनिषा भट्टजी धन्यवाद।
अब यो काली केटा दुईको गीतको
सबिन ढकालजी धन्यवाद भन्न चाहन्छु।
दिनु होला, भन्ने गर्छु।
त्यसपछि गएर चन्दाजी हुनुहुन्छ, पाठकजी, उहाँलाई धन्यवाद भन्न चाहन्छु। समीक्षा अधिकारी बहिनी, मेरो नबोली नबोली र मैले बोलेको छैन ढाँटेरको दुईवटा गीत गाउनुभएको बहिनी साह्रै नै राम्रो गाउनुहुन्छ बहिनी, धन्यवाद।
स्वागत हुनुहुन्छ र उहाँ पनि दाईको हुनुहुन्छ। भाउजू, कालीकेटा 2 को विषयमा केही बोलिदिनु।
सरोज साजन श्रेष्ठजी, हामी नयाँ काम गर्दैछौँ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
मैले त अब धेरै त के बोल्नु, हजुरहरू कति राम्रो एक्टिङ गरिरहनु भएको छ, अभिनय गरिदिनु भएको छ, त्यसको लागि एकदम हजुरलाई विशेष धन्यवाद दिन चाहन्छु।
सबी थपलियाजी, त्यस्तै गरेर रत्न आचार्यजी, समीक्षा बहिनी फेरि बधाई छ, धन्यवाद। मिलन ढुङ्गाना भाइ, मेरो प्यारो भाइ, धन्यवाद दिन चाहन्छु।
मलाई पहिल्यैदेखि मन परेको अनि एकदमै मनपर्ने नायिका पूजा शर्माज्यूसँग मैले पहिल्यैचोटि काम गर्ने मौका पाएको छु।
त्यसपछि रश्मि तिवारी, मेरी प्यारी बहिनी, ब्युटिफुल बहिनी, धन्यवाद दिन चाहन्छु।
त्यसैले यो आकाशजीले एकदमै राम्रो पल्साजी हुनुहुन्छ।
श्रीधर पौडेलजी धन्यवाद है, तपाईँहरूको साथ र सहयोगले केही राम्रो गर्ने कोसिस गरिरहेका छौँ हामीले।
सबैजनाको एउटा राम्रो टिमवर्क भएको छ, हामी सबैले मिहिनेत गरेको छौँ। धेरै पछि यो गीत आएको छ, काले वानको आएको थियो भने यो पार्ट 2 कालीकेटा 2।
डाइरेक्टर साहब पनि यहाँ छेउमा घुमिरहनु भएको छ।
जसरी वानलाई माया गरिदिनु भयो त्यसरी दुईलाई पनि
हजुर, एकदम
सुमन
माया गरिदिनु होला भनेर
त्यही आशा गर्दछु।
घिमिरेजी, कमला अर्यालजी धन्यवाद दिन चाहन्छु, मेरो शुभचिन्तक साह्रै नै।
अनि एकदम राम्रो, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सङ्गीत लिम्बूजी, उहाँहरू, मिलन ढुङ्गाना भाइ धन्यवाद।
अनि अब त्यति धेरै समय पनि छैन, अब 4 बजिहाल्यो, 10-15 मिनट पनि बाँकी छ र सबैजनाले सेयर गरिदिनु होला, माया गरिदिनु होला।
दिनेश सिटोलाजी धन्यवाद है। मेरै नामको अर्जुन पोखरेलजी पनि वाचिङमा हुनुहुन्छ।
अनि सकेसम्म अब मनपरेन टिकटकहरू कतिवटा चाहिँ हामी जोइन पनि गर्नेछौँ होइन।
सुभाष रेग्मी दाई हजुरलाई धन्यवाद दिन चाहन्छु। र मलाई यो गीतका अर्को लाइनहरू पनि के मनपर्छ भने, मेरो बाटोको काँडा हटाउँछ उसले, मेरो विशेष दिनमा गिफ्ट पठाउँछ उसले, मेरै वरिपरि मेरै बाटोभरि आँखा बिछ्याउँछ, थाहा छैन मलाई किन पछ्याउँछ, पहिले आउँथ्यो घुम्तीको बरसम्म, अहिले आउँछ त्यो केटा घरसम्म।
अनि त्यही हो, अब भन्नुपर्दा चाहिँ धेरै छैन, जस्ट अब 15 मिनट नै हामीलाई टाइम दिनु होला। र त्यसपछि के कस्तो लाग्छ, राम्रो नराम्रो जे मन लाग्छ त्यो कमेन्ट तपाईँहरूले the divine म्युजिकबाट डिभाइन म्युजिकमा गएर हेर्नु, त्यहाँ आइहाल्छ। र अब त्यही हो, तपाईँहरूको लागि नै हामीले प्रोभाइड गरेको हुन्छौँ।
एकदम राम्रो भिडियो, एउटा क्वालिटीको भिडियो भएको छ होइन।
साँच्चै राम्रो लेख्नु भएको छ दाइ, धन्यवाद दिन चाहन्छु ध्रुव प्रसाद अमगाई दाइलाई। यति धेरै तपाईँहरूको साथ शुभेच्छा, मैले राम्रो गर्दाखेरि साँच्चै राम्रो गरेकोमा तपाईँहरूले ताली दिनुभएको छ भने, मैले कमजोर काम गर्दाखेरि तपाईँहरूले मलाई खबरदारी गरिरहनु भएको छ।
सबैजनाको साथ सपोर्ट छ अनि मन पराउनुहुन्छ भन्ने मैले एकदमै आशा गरेको छु। मेहनत छ सबैजनाको। अहिले चलिरहेको राम्रो बनेको छ शब्द पनि त्यत्तिकै राम्रो भनौँ न एउटा स्तरीय शब्दहरू हामीले लेखेको छौँ, प्रयोग गरेको छौँ।
त्यो हिसाबले पनि म जे गर्छु सकेसम्म आत्माबाट गर्छु र हजुरहरूको सोचाइ अनुसार र हजुरहरूले चाहेको अनुसार म गर्छु भन्ने कोसिसमा लागिरहेको छु।
शब्द टिपिकल शब्द त्यही
त्यो हिसाबले तपाईँहरूको साथ सहयोग मलाई सधैँभरि चाहिन्छ।
ओके, यही कालीकेटा 2 को हामीलाई यहीँ हुनुहुन्छ उहाँसँग पनि केही गफ गफ गरौँ।
र पछिल्लो टाइम चाहिँ म स्वयंले पनि अथवा भनौँ हाम्रो आफ्नै च्यानल छ the divine म्युजिक, हामीले लकडाउनमा के गऱ्यौँ भने केही टेक्निसियनहरू हामी सबैले केही काम होस् भनेर आफू स्वयंले लगानी गरेर पनि हामीले गीतहरू निकाल्यौँ।
अब अलिक मेहनत गरेको गीत हाम्रो अडियो टिमले पनि धेरै मेहनत गरेको त्यसपछि अब एउटा म त कान्छी प्रोजेक्ट, यो हाई भोल्टेज प्रोजेक्ट भन्छु म यसलाई।
र लामो समयसम्म के अरे आफूले के अरे चल्न सकौँ अथवा आफ्नो क्षेत्रलाई अलिकति चलायमान बनाऊँ भन्ने हिसाबले पनि आफै लगानी गरेर पनि काम गरिरहेको छु र यसमा पनि लगानी गरेको छु।
एज अ डिरेक्टर पनि एकदमै रिस्क थियो मेरो लागि पनि। यो गीतको जति जुन लेभलको गीत छ, जुन प्रकारको यो गीतको भोलि रेस्पोन्स आउँछ अडियोको, त्यो प्रकारको भिडियो बन्छ बन्दैन, त्यसमा नि कन्सट्यान्ट हाम्रो आकाशजी, पूजाजी र पलजी एउटै भिडियोमा फिचर हुनुभएको छ।
मैले नबोली नबोलीमा पनि स्वयं लगानी गरेको थिएँ, मैले बोलेको छैन ढाँटेर पनि स्वयं लगानी गरेको थिएँ, आँखामा बसाउँ पनि लगानी गरेको थिएँ। तपाईँले सबै गीतहरूलाई रुचाइदिनु भएको छ, मलाई लगानी गर्न अझै ऊर्जा दिइरहनु भएको छ, म धन्यवाद भन्न चाहन्छु।
त्यति सहज थिएन हाम्रो लागि, अलिक चुनौतीपूर्ण नै थियो काम। र यो चुनौतीका बावजुद पनि हाम्रो टिमले, हाम्रो प्रोडक्सन टिम भनौँ, डिरेक्सन टिम भनौँ, कोरियोग्राफी टिम भनौँ, जुन साइड डान्सर्सहरू राख्नु भएको छ, लोकेसन प्रोभाइडर्सहरू, प्रोडक्सन म्यानेजर लगायतको टिमले जुन मेहनत गऱ्यौँ हामी सबैले, त्यो मेहनत अबको 8 मिनटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ।
यतिखेर अलिकति तपाईँहरूलाई म यता देखाउन चाहन्छु। पल्सा भाइ चाहिँ अहिले राति लेट नाइट सुटिङ भएको कारणले भर्खरै उहाँ घरमा बिउजिनु भएको छ र लाइभमा बस्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ उतै हुनुहुन्छ, घरबाट लाइभमा हुनुहुन्छ भने हामीसँग चाहिँ यसरी आकाश श्रेष्ठ भाइ,
4:15मा हाम्रो रिलिज छ र पक्कै पनि तपाईँ अबको 8 मिनटपछि त्यो
डिभाइन
पूजा बहिनी, हाम्रो गायिका दुर्गा खरेल, director विधानजी यहाँ त्यसरी
गीतलाई चाहिँ the divine म्युजिकको अफिसियल युट्युब च्यानलबाट, the divine DIVINE। नमस्कार सबैजना, नमस्कार। भ्याइ नै भ्याइ छ यहाँ होइन?
अर्जुन यहाँ पनि आउनु पऱ्यो है।
बसिरहनु भएको छ।
पक्कै पनि अर्जुन पोखरेलजीको आएको सङ्गीत, ध्रुव अमगाईजीको, हाम्रो ध्रुव प्रसाद अमगाईजीको लिरिक्स, निकै नै राम्रो लिरिक्स, र हाम्रो दुर्गा भाउजूको, दुर्गा खरेल भाउजू, हामी दुर्गा खरेलै भनेर चिन्छौँ स्टिल अहिले पनि, पोखरेल पनि भन्नुपर्ने हो।
ल अब म उहाँहरूको ए ल
अब खासमा ब्राकेटमा केही न केही त भन्नुपर्ने हो। सायद अब यो गीतले केही न केही चाहिँ अवश्य पनि आउँछ।
ए आकाश श्रेष्ठजीले यहाँ यसरी गरिरहनु भएको छ,
आकाश श्रेष्ठ, पूजा शर्मा, उहाँहरू दुईजनालाई जसरी मन पराउनु
ओहो, फ्ल्यास गर्दैछ है।
यसरी छौँ।
भएको छ। अब पलजी पनि आउनु भएको छ।
अब म हजुरहरूलाई यहाँ
पल शाहजीको एनर्जेटिक पर्फर्मेन्स, आकाश श्रेष्ठजीको एउटा खालको क्युटनेस पर्फर्मेन्स, पूजाजीको एउटा ग्ल्यामर प्रेजेन्टेसन, एउटा खालको एउटा हुन्छ नि एकदम।
म अब यो लाइभबाट म अहिले यतिखेर चाहिँ बिदा हुन चाहन्छु।